2061 साल भदौ 16 नेपालको इतिहासमा एउटा दुर्दान्त र कालो दिनको रूपमा अङ्कित छ। त्यस दिन काठमाडौँमा ठूलो ताण्डव नृत्य प्रदर्शित भयो। त्यस्तो ताण्डव नृत्य नेपालमा यसअघि सायदै भएको थियो होला। त्यो दिन सम्झँदा पनि अहिले जो कसैको आङ सिरिङ्ग हुन्छ, मुटु ढक्क फुल्छ। घटना हो इराकमा रोजगारीका लागि गएका 12 जना नेपाली दाजुभाइहरूको आतंककारीबाट भएको नृशंस हत्याको विरोधका नाममा राजधानीमा प्रदर्शन गरिएको ताण्डव नृत्य। आतंककारीबाट गरिएको त्यो नृशंस हत्याले निम्त्याएको घटनाले अन्तत राजधानीको सिङ्गो सभ्यताका विरुद्ध खनियो। सिङ्गो राजधानी आगोको रापमा दन्दनी बल्यो। आक्रमणका मुख्य तारो बनेको थियो man power company, space time network र च्यानल नेपाल टेलिभिजन लगायतका सञ्चार माध्यम, विभिन्न एयरलाइन्सका कार्यालय र कैयौँ मानिसका राहदानी। नेपालको राजधानी र मुख्य प्रशासनिक केन्द्र रहेको काठमाडौँ जुन सबैभन्दा सुरक्षित स्थान पनि हो। सोही स्थानमा बिहानदेखि दिनभर र रातिसम्म पनि ताण्डव नृत्य प्रदर्शन भइरहे। सो क्रममा अर्बौंको सम्पत्ति जले। क्रूरताको विरोध हुनु स्वाभाविक थियो, तर मृत्युको नाममा ताण्डव नृत्य प्रस्तुत गर्दै लुट्नु अर्को एक जघन्य अपराध हो। जनताको जीव ज्यानको सुरक्षा दिँदै विकास गर्छु भनेर जनतासँग प्रतिबद्धताको आश्वासन बोकेर सरकारमा बसेका माननीयहरूले ताण्डव नृत्य हेर्दैमा मस्त थिए। न त उनीहरूले राजधानीको सुरक्षा गर्न सके, न त राजधानीभित्रै रहेका सञ्चार माध्यमको भौतिक संरचनाको सुरक्षा गरे। सहिष्णुता र धार्मिक एकताका धरोहरका रूपमा राजधानीका मुटुमा रहेका मस्जिदमा आगजनी र तोडफोड समेत भयो। तैपनि सरकार मौन नै बस्यो, लाग्थ्यो कतै सरकार नै छैन।
अघिल्लो दिनको मन्त्री परिषदको बैठकमा मैले त्यो अघिल्लो साँझ चाहिँ बालुवाटारमा भएको मन्त्री परिषदको बैठकमा मैले चाहिँ यो विषयमा अलिकति ध्यान दिनुपर्छ भनेर पनि भनेको थिएँ। शान्ति सुरक्षाको स्थिति अलिक संवेदनशील हुनसक्छ, मानिसहरू आक्रोशित छन्, त्यसैले यस विषयमा अलिकति ध्यान दिनुपर्छ भनेर पनि भनेको थिएँ। तर जसरी एउटा ट्रेन्ड अहिले त्यो देखिएको छ नि, त्यो भदौ 16मा पनि त्यो ट्रेन्ड देखियो र केही यता जसरी एउटा तोडफोडको एउटा माने प्रवृत्ति देखिएको छ, सानो केही घटना भयो कि यो लुटपाट गर्ने तोडफोड गर्ने जुन प्रवृत्ति देखिएको छ, यो ट्रेन्ड चाहिँ वास्तवमा दुःखद छ।
हरेक मानिसलाई त्यो क्षण आफ्नो ज्यान जोगाउन नै हम्मे हम्मे भएको थियो। राजधानी त्रसित र आतंकित थियो। यसै क्रममा एक अराजक समूह सञ्चार माध्यमलाई लक्षित गरी मैदान उत्रिएको थियो। उनीहरूको मुख्य निशाना नै सञ्चार माध्यम रहेका थिए। सो टोलीले पहिले तिनकुने स्थित कान्तिपुर पब्लिकेसनमाथि आक्रमण गर्यो। आक्रमण हुने भान पाएपछि तत्कालीन गृहमन्त्री पूर्णबहादुर खड्का लगायतका उच्च प्रहरी अधिकृतहरूलाई पटक पटक फोन गर्दा समेत कुनै जवाफ आएन। त्यस लगत्तै सो टोलीले शान्तिनगर स्थित स्पेस टाइम पब्लिकेसन र च्यानल नेपाल टेलिभिजनमा आक्रमण गर्यो। आक्रमणबाट झण्डै 4 करोड मूल्य बराबरको भौतिक संरचना ध्वस्त भयो। इराकमा नेपाली मारिएको बहानामा उत्रिएको सो अराजक समूहले स्पेस टाइम नेटवर्क र च्यानल नेपाल टेलिभिजनलाई आर्थिक रूपमा समाप्त पार्ने गरी आक्रमण गरेको थियो। नेपालको अग्रणी सञ्चार गृह स्पेस टाइम र च्यानल नेपाल टेलिभिजनलाई आर्थिक रूपमा समाप्त पार्ने उद्देश्य सरकारी निरीहताका कारण एक हदसम्म सफल पनि भयो। त्यस घटनापछि स्पेस टाइम दैनिक बन्द हुन पुग्यो। कुनै पनि युद्धग्रस्त मुलुकमा सञ्चार माध्यमलाई निशाना बनाएको घटना विरलै होला, तर राजधानीभित्रै रहेका सञ्चार माध्यममा आक्रमण हुँदा समेत छेउमै रहेको गृह मन्त्रालय, नेपाल प्रहरी कसैलाई पनि पत्तो नै भएन या भएर पनि चुप लाग्यो। आक्रमणबाट क्षतविक्षत भएपछि अथवा भनौँ आक्रमणकारी गए भनेर थाहा पाएपछि आर्थिक रूपमा समाप्त पारिएको स्पेस टाइम नेटवर्क र च्यानल नेपाल टेलिभिजनको प्राङ्गणमा सुरक्षाकर्मी प्रवेश गरेको थियो। सुरक्षाकर्मी जति बेला प्रवेश गरे त्यति बेलासम्म स्पेस टाइम पब्लिकेसन र च्यानल नेपाल टेलिभिजनको सम्पत्ति जलेर नष्ट भइसकेका थिए। घटनापछि राजनीतिक प्रभाव देखाउन र सान्त्वना दिन दलका नेताहरू पनि नआएका होइनन्। आएका सबै नेताहरूले हामीमाथि भएको आक्रमणको निन्दा र भर्त्सना गर्दै क्षतिपूर्ति दिनुपर्ने बताए।
सञ्चार माध्यममा आक्रमण भएकोमा घोर निन्दा र भर्त्सना गर्दै प्रजातन्त्रमाथिकै आक्रमण भएको प्रतिक्रिया पनि दिए।
मेरो यो भनाइ छ कि क्षतिपूर्ति सरकारले सबैको गर्नुपर्छ, पत्रकारहरूको गर्नुपर्छ, यो पत्रिकाहरूमाथि जुन भयो त्यसमाथि गर्नुपर्यो र इन्डिभिजुअल घरमा पनि लुटिएको छ त्यसको पनि क्षतिपूर्ति सरकारले दिनुपर्छ। र यो आक्रमणलाई मैले प्रजातन्त्रमाथि नै आक्रमण भएको भन्ठानेको छु।
प्रेसमाथिको जुन आक्रमण हो त्यसलाई हामी प्रजातन्त्रमाथिकै आक्रमणको रूपमा लिएका छौँ, चाहे कान्तिपुर होस् चाहे स्पेस टाइम, सबै जुन अहिले भए।
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा लगायत मन्त्री र नेताहरूले घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्ने र क्षतिपूर्ति उपलब्ध गराउने आश्वासन दिएका थिए।
यो मिडिया जो यसको नाम छ स्पेस टाइमको च्यानल नेपालको, यसमाथि आक्रमण हुनु भनेको राष्ट्रकै सम्पत्तिमाथि आक्रमण हुनु हो। आज नै मन्त्रीमण्डलले एउटा अधिकार सम्पन्न छानबिन समिति गठन गरेको छ। दोषीमाथि कारवाही गर्ने विश्वास दिलाउँछु।
तर ती आश्वासनहरू अहिलेसम्म पूरा भएनन्। त्यसबेला क्षतिपूर्ति दिने घोषणा गरेका सबै नेताहरूले सत्तामा पुग्न साथ आफ्नो प्रतिबद्धता बिर्सिए। घटनाको छानबिन गर्न न्यायाधीश टोपबहादुर सिंहको संयोजकतामा छानबिन आयोग गठन भयो। समितिले घटनाको छानबिन गर्दै क्षतिपूर्तिको आंकलन गरी सरकारलाई दिन निर्देशन दियो।
अब हामीले त आशा के गरेका थियौँ भनेदेखि सो अनुसार चाहिँ धेरै कुराहरू होला, श्रीमान सरकारले गर्ला भन्ने हामीले आशा गरेका थियौँ र त्यो आशा अझै पनि हामीले गर्दैछौँ। प्रतिवेदनै सार्वजनिक चाहिँ भएन, सार्वजनिक गर्नुपर्ने थियो। जस्तो किसिमको त्यो तोडफोड र आगजनी भए त्यसको लागि एउटा समानुपातिक रूपमा कारवाही गर्ने हाम्रो चाहिँ कानुनको अभाव देखिएको थियो हामीले।
तर आज 7 वर्ष भयो त्यो दुखद घटना घटेको। राजनीतिक आश्वासन र काम आकाशको फल आँखातरी मर भन्ने उखानसँग मिल्छ भन्ने कुरा यही घटनाले चरितार्थ गरिदिएको छ। अहिले त क्षतिपूर्ति दिने कुरा परै जाओस्, घटनालाई एक प्रकारले लुकाइएको छ भन्दा पनि फरक पर्दैन, किनकि सो आयोगले बुझाएको प्रतिवेदन एउटा दराजमा मात्रै सीमित राखिएको छ।